नेता साथीहरू, सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, यो गोविन्दको गाउँ मेरो पनि गाउँ। सानसानैदेखि म पनि यहाँ यही गाउँमा खेले हुर्किएको मान्छे हो। मेरो गाउँतिरबाट पनि थुप्रै मान्छेहरू आएर यहाँ बस्नुभएको छ, भुजेलहरू, घरतीहरू, उहाँहरू पनि यो गाउँमा हुनुहुन्छ। त्यसकारण सबै आफ्ना गाउँलेहरूको बिचमा धेरै लामो भाषण गर्नुपर्ने आवश्यकता मैले पनि देखेको छैन। गोविन्दले भोट मागेपछि मैले मागे भइहाल्यो। त्यसकारण चाहिँ नि तपाईँहरूसँग मैले धेरै भोट माग्न जरुरी छैन। एउटा दुईवटा कुरा अवश्य पनि मैले के तपाईँहरूलाई सम्झाउन चाहन्छु भने यो जिल्ला साँच्चीकै एउटा राम्रो जिल्ला बन्न गइरहेको छ। यो जिल्लाको जनता धेरै सुखी जनता बन्न गएका छन्। हामी यहाँ धेरै किसिमको विकासलाई ल्याउँदैछौँ, रोजगारीको अवसर ल्याउँदैछौँ, यहाँ पर्यटनको विकास गर्दैछौँ। यो बाटो जसरी गइरहेको छ, चुदी भानुभक्तको जन्मस्थललाई भेट्न जाँदैछ यो बाटो, र यहाँबाट अत्यन्त रमणीय चाहिँ दृश्य हुँदै जङ्गलको बिचमा खोजबाट र त्यहाँ चाहिँ बुद्धसिंह राणाको चाहिँ शालिग हुँदै, त्यो स्मारक हुँदै यहाँबाट चाहिँ यो बाटो जान्छ। र यो बाटोको निर्माण पनि हामीहरूले, गोविन्दजीहरू, हामीहरू सबै भएर यसलाई हामीले सुरु गरेका छौँ। र अब यसलाई यो पुल यहाँ बनाउनु पर्छ, यो कजवेले भएको छैन। पहिलेदेखि म यसको बारेमा त आफै भित्रैदेखि हो, यहाँ त यो भएन, यो कजवे त खोलो बढायो मोटरै फालिदिएला, मोटर साइकलै उडाइदिएला। त्यस कारण चाहिँ एउटा पुल त्यहाँ पहिले बनाउने, अनि यो बाटोलाई पक्की कालोपत्रे बनाउने, यो काम पहिलो हुन्छ। र अनि त्यसपछि अब यहाँ राम्रो पार्क बनाउनु भएको छ तपाईँहरूले, अत्यन्त सुन्दर रमणीय पार्क बन्छ। र अनि यहाँ पर्यटकहरूको आवागमन यहाँबाट हुन्छ। त्यहाँबाट चाहिँ चुदी, अनि त्यहाँबाट मिर्लुङकोट, त्यहाँबाट तनहुसुर, यो सबैतिर चाहिँ हाम्रा पर्यटकहरू यही बाटो हिँड्छन्, यिनै होटलहरूमा चिया खान्छन्, खाना खान्छन्, सबै चाहिँ अझ अरू होटलहरू खुल्छन्, अरू रोजगारीहरू यहाँ खुल्छन्। र यसरी पर्यटनको विकास हामी गर्छौँ। सेती प्रोजेक्ट अब हाम्रो सम्पन्न अब सुरु भएको छ र त्यसलाई चाहिँ अब काम सुरु हुँदैछ। अब टेन्डर भइसक्यो, अब ठेक्का लागिसक्यो, अब त्यसको चाहिँ अब बाँध बाँध्ने र चाहिँ उता तल के अरे सेतीको त्यो चाहिँ बनाउने चाहिँ काम सुरु हुँदैछ र एक महिना दुई महिनाभित्रमा अब त्यहाँको काम सुरु हुन्छ। त्यसपछि युवाहरूले पनि त्यसो पनि तपाईँहरूले काम गर्न पाउनुहुन्छ, रोजगारी पाउनुहुन्छ, अरू विभिन्न साना पेटी कन्ट्र्याक्टहरू सबै पाउनुहुन्छ। अरू पनि हामी चाहिँ उद्योग के अरे तलतिर अर्को जलाशय, यो अर्को आयोजना सेती सेकेन्ड सेती, दोस्रो सेती योजना पनि सुरु गर्दैछौँ र त्यसले पनि चाहिँ 105 मेगावाट बिजुली त्यहाँनिर उत्पादन हुन्छ र 144 मेगावाट र 105 मेगावाट यो बिजुली यहाँ उत्पादन भएपछि यो तनहुँ जिल्ला अत्यन्त धनी जिल्ला हुन्छ र यो तनहुँ जिल्लाको चाहिँ जनताको आर्थिक जीवनलाई हामी अझ माथि उठाउने यहाँ औद्योगिक क्रान्तिको सुरुवात मैले एउटा सोचिराखेको छु। त्यो तल्लो सेतीको योजनाबाट पानी के अरे 105 मेगावाट बिजुली निस्केपछि 100 मेगावाटले चाहिँ एउटा युरिया मलको चाहिँ कारखाना बन्छ भन्ने भनाइ छ। त्यसकारण चाहिँ एउटा कारखाना यहाँ थापना गर्न सकियो भने अनेकौँ कारखाना त्यसको उपकारखानाहरू त्यसबाट जन्मन्छन् र हामी औद्योगिक क्रान्तिमा अगाडि बढ्दैछौँ अब। र त्यसले गर्दाखेरि पनि हाम्रा युवाहरूलाई अब विदेशी र रोजगारी खोज्न अन्त जानु पर्दैन, हामी नेपालमै रोजगारी पाउने स्थितिमा हामीहरू अब पुग्दैछौँ। केही समय हामीले प्रतीक्षा गरौँ, 2-4 वर्ष हामीले चाहिँ यी कामहरू, हाम्रा प्रस्तावित योजनाहरू हामीले सफल गर्न सक्यौँ भनेदेखि अहिले एकीकृत पर्यटन विकास गुरु योजना जो हामीले बनाउँदैछौँ त्यसलाई हामीले चाहिँ सम्पन्न गरिसकेपछि र हामीले कृषि क्रान्तिको जुन कुरा गरिरहेका छौँ, कृषिमा अब नयाँ टेक्नोलोजी ल्याउँदैछौँ हामीहरू र यो क्षेत्र पनि कृषि जोनमा परेको छ। प्रधानमन्त्री आधुनिकीकरण, आधुनिक कृषि आधुनिकीकरण योजनामा यो क्षेत्र अहिले भर्खरै परेको छ। अहिले नयाँ मन्त्री कृषि मन्त्री बनेपछि मैले नै चाहिँ यो हाम्रो क्षेत्रमा हालिदेऊ, यत्र किसानहरू, यत्रो कृषि, यत्रो उर्वर जमिन हाम्रो यस्तो राम्रो छ, त्यो योजना यहाँ चाहियो भनेपछि त्यो पनि अहिले परेको छ भर्खरै। र टार सिँचाइ योजनाको अफिस पनि यहाँ खुल्दैछ र कृषि आयोजनाको अफिस पनि यहाँ खुल्दैछ र त्यसले किसानहरूलाई सुविधा दिने, हरेक किसिमको फेसिलिटी दिएर कृषि उत्पादनमा चाहिने तीव्र वृद्धि ल्याउने र थोरै मेहनतले धेरै आम्दानी हुने कृषि बनाउने, त्यसरी कृषि क्रान्ति गरेर कृषिको माध्यमले पनि हामी रोजगारी सिर्जना गर्दैछौँ। अनि त्यसपछि कृषिजन्य उद्योगहरू, हामी कृषिजन्य उद्योगहरू पनि स्थापना गरेर कृषिको माध्यमबाट अरू उद्योगहरू खोल्ने र कृषिजन्य उद्योगहरू हामी थापना पनि गर्दैछौँ। र यस किसिमले जसरी पनि हाम्रो उद्देश्य के हो भनेदेखि गाउँमा नै बसौँ बसौँ बनाउने, विदेशी नै नपर्ने, विदेशीका नेपालीलाई पनि नेपालमै आएर बसौँ बसौँ बनाउने, यो हाम्रो चाहिँ योजना छ। यो उद्देश्यका लागि चाहिँ नि मैले चाहिँ नि यसपालिको मेरो उम्मेदवारी वास्तवमा सुशासन र समृद्धिको लागि मेरो उम्मेदवारी भनेको छु। मैले सुशासन चाहियो अनि समृद्धि चाहियो। सुशासन र समृद्धिको लागि यो मेरो उम्मेदवारी हो र कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको विकास गरेर नेपाललाई सम्पन्न गराउने मेरो योजना हो। त्यसो भएको हुनाले यो योजनालाई सफल पार्न तनहुँका दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि सदा झैँ अगाडि पनि तपाईँहरूले सधैँ नै मलाई समर्थन दिनुभएको छ, सहयोग गर्नुभएको छ, भोट हालेर जिताउनु भएको छ र यसपालि पनि तपाईँहरूले चाहिँ एउटा राम्रो किसिमको मतदान गरेर तपाईँहरूले चाहिँ उत्साहमा उत्साह थपिदिनुहुनेछ र चाहिँ मेरो आत्मबल बढाइदिनु हुनेछ, शक्ति थपिदिनु हुनेछ। राष्ट्रको उन्नतिको लागि, नेपालकै उन्नतिको लागि, नेपालकै विकासको लागि, नेपालकै सुरक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, लोकतन्त्रलाई संस्थागत गरेर स्वतन्त्र नागरिक जीवन सबैले बाँच्न पाउने अवस्थाको लागि म जे अभियान लिएर अगाडि बढेको छु, यसमा तपाईँहरूको साथ रहनेछ, तपाईँहरूले मलाई सहयोग गर्नुहुनेछ, सहयोग गरिरहनु भएको छ, गर्नुहुनेछ भन्ने विश्वासका साथ म तपाईँहरूलाई चाहिँ धेरै दिन मैले अघि नै साथीहरूले भन्नुभयो, धेरै समय मैले यहाँ बिताइरहनु मलाई अलिकति मलाई अन्त पनि अरू जिल्लामा पनि जानुपर्ने भएको हुनाले यहाँ तपाईँहरूले सबै हेरचाह गर्नुहोला। तपाईँहरूकै भरमा, तपाईँहरूकै जिम्मामा मैले चाहिँ अब आगामी निर्वाचनको चाहिँ जिम्मेवारी तपाईँहरू साथीहरूलाई दिनु परेको छ। यो सबै विचार गरेर तपाईँहरूले काम गर्नुहोला र अरूलाई सम्झाउनु होला। यहाँ नआएका मान्छेहरूलाई पनि हेर्नुहोस् है, भोट हाल्ने त रुखमै हो, रुख छोडेर अन्त भोट हाल्नु हुँदैन, किनभने रुखमै जहाँ रुख त्यहाँ सुख, जहाँ रुख त्यहाँ सुख। अब त्यस कारण चाहिँ चारवटै रुखमा तपाईँहरूले मतदान गरिदिनु होला र चाहिँ एउटा चाहिँ संसदको रुख, एउटा प्रदेशको रुख र दुईटा समानुपातिको रुख, चारवटा रुखमा तपाईँहरूले चाहिँ मतदान गरिदिनु होला भन्ने विश्वासका साथ आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।